सङ्घले कला सहितको लागू पदार्थ दुरुपयोग सुरु गर्नको लागि कस्तो युवाहरू, कुन युवा, कुन चाहिँ उमेरका युवाहरू संलग्न हुन्छ, त्यहाँ मध्यमा के हुन्छ, अन्त्यमा के हुन्छ, त्यसको कला सहितका चाहिँ नि प्रोग्रामहरू लिएर अगाडि बढिरहेको छ। त्यसमा पनि कोशी प्रदेश नेपाल स्काउटले धरानमा रहेका 8वटा वार्डमा अहिले धरान-15 आज निरन्तर अगाडि बढिरहेको छ। कोशी प्रदेशका स्काउट समूह आयोजकलाई हार्दिक आभार व्यक्त गर्दछु धरान-15को तर्फबाट। यो चाहिँ नि विद्यार्थीहरू विद्यालयमा आएर लुगा लगाएर चाहिँ युनिफर्म लगाएर टक्क बसिँदैन पनि। विद्यालयमा आएर बसिसकेपछि त्यसको मूल्य मर्म अनुसार त्यो कक्षा पार हुँदै त्यो ठाउँमा पुग्नको लागि विद्यालय आइन्छ। त्यस्तै लागू पदार्थ दुर्व्यसनको शीर्षकबाट आज प्रोग्राम प्रदर्शन हुँदैछ। भाइ बहिनीहरूले सचेतताका साथ सहभागी हुनुभएको छ। सहभागी भएर तपाईँको सक्रिय हुनुहोस् त्यो विषयमा र इमान्दार बन्नुहोस् र जवाबदेही बन्नुहोस्। तालिम यो सहभागी भइन्छ, भएको छ। मैले अघि नगर प्रमुख आदरणीय धरानका मेयर चाहिँ नि, को चाहिँ हरेक फ्राइडे चाहिँ सुधार बार, हरेक सटरडे श्रम बार, एउटा भिजन हुन्छ जनप्रतिनिधिको, त्यो उहाँको भिजन हो। तदनुसार धरान चलिरहेको छ। तर त्यसो भइरहँदा पनि त्यो विषयको लागू पदार्थ कतिको चाहिँ निर्मूल हुँदैछ, हुँदै नै छ, छैन होइन, हुँदैछ। त्यसमा पनि अहिले सुनमा सुगन्ध भने जस्तै कोशी प्रदेश स्काउट टिमले आज आयोजक भइरहेर वडा अध्यक्षलाई, वडा अध्यक्ष यो कार्यक्रमको अध्यक्षता बनाएर वडा सदस्यहरू, आदरणीय विद्यालय व्यवस्थापनका अध्यक्ष प्राचार्य अम्बिका सम्मान सर, विद्यालयको प्रअ सर लगायतका स्काउटका प्रबुद्ध व्यक्तित्वज्यूहरूलाई साँची राखेर यो कार्यक्रम भइरहेको छ। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। र 3 गते यो जेठमा भानुचोकमा धरानको एउटा अत्यन्तै जिम्मेवारी टिम युवाहरू हुनुहुन्छ। त्यो युवाले यही सदन सभाको प्राङ्गणमा अघिल्लो साल कार्यक्रम गरेका छ। हामी कतिको सहभागी छौँ र हिँड्दैछ, पहिला मेट्दै छैन। यतिको महत्त्वपूर्ण कार्यक्रम अघि कोशी प्रदेश सरकारको आन्तरिक मामला मन्त्रीज्यूले यो चाहिँ यसो गर्नुपर्छ भनेर अहिले आजको हाम्रो अघि बोल्नुहुने स्काउटको कोशी प्रदेशका चाहिँ अभियन्ताज्यूले राख्नु भएको छ कुरा। त्यो चाहिँ नि भानुचोकमा बृहत् कार्यक्रम हुन्छ। सबै विद्यालयलाई धरान 15मा 19वटा निजी विद्यालय छ, 19वटा निजी।